हुनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। हाम्रा शहीद र अग्रजहरूको ठुलो त्याग र बलिदानले आर्जित राजनैतिक उपलब्धिहरूको संरक्षण गर्दै मुलुक र नागरिक केन्द्रित भई असल शासन र संवैधानिक लोकतान्त्रिक पद्धति निर्माण गर्न विकृत राजनीतिको समाधान राजनीति नै हो, त्यो असल राजनीति हो भन्ने सन्देशलाई साकार पार्न विवेकशिल नेपाली दल र साझा पार्टी जस्ता राजनीतिक दलहरू जन्मदा र एकीकृत हुँदा रहेछन्। संवैधानिक लोकतन्त्रका सर्वमान्य मूल्य र मान्यतामा आधारित भएर राजनीति गर्दा मात्रै मुलुकमा रूपान्तरण हुँदो रहेछ भन्ने उदाहरण दुनियाँका धेरै देशहरूले सिद्ध गरेका छन्। त्यसैले मूल्य र मान्यताको राजनीति सङ्कटमा परेको बेला युवा पुस्तामा राजनीतिक नैरस्यता र वितृष्णता जन्मदो रहेछ। यस्तो अवस्थामा पद्धतिलाई बिगार्न र राज्यलाई दोहन गर्न झनै सजिलो हुँदो रहेछ। उदाहरणका लागि सडक मान्छेको ज्यान लिने एम्बुस बन्दो रहेछ। यस्तै अवस्थालाई चिर्नका लागि समाजमा छरिएर रहेका असङ्गठित बनेका तर मुलुकको भविष्यमा नै आफ्नो सपना देख्ने व्यक्तिहरू एकजुट हुने क्रमले पनि जन्म लिँदो रहेछ, जसको परिणाम नै यो एकीकरण हो। राजनीतिको उद्देश्य सत्तामा पुग्नु मात्रै होइन, राष्ट्र र नागरिकको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सत्तालाई कानुनको शासनको दायरामा राख्दै वैधानिक प्रक्रियामा अविचलित बनी संविधानले लक्षित गरेका उद्देश्य प्राप्त गर्न निष्ठापूर्वक लागि पर्नु हो। अर्को शब्दमा भन्दा लोकतन्त्र, गणतन्त्र र सङ्घीयता जस्ता राजनैतिक उपलब्धिहरू हासिल भएपछि राष्ट्र निर्माणको मार्गमा मुलुकलाई हिँडाउनु पर्ने राजनीतिको आधारभूत लक्ष्य र दायित्व पनि हो। यही लक्ष्य र दायित्व पुरा गर्न केवल राजनैतिक खेल मात्रै नखेलेर निष्ठावान राजनीति गरिनु पर्दछ। यही निष्ठाको राजनीतिको आजको आवश्यकताले विवेकशिल नेपाली दल र साझा पार्टीका बीचमा एकीकरण हुन पुगेको छ। गणतन्त्रको स्थापनापछि हामी सम्पूर्ण नेपाली नागरिकहरूले विधिको शासनको अपेक्षा गरेका थियौँ, तर शासकको विधिका रुल बाई ल कारणले हामीले सोचे जस्तो गणतन्त्रको अनुभूति प्राप्त हुन सकिराखेको छैन। समानता, समन्याय र समृद्धि नै हाम्रो मूल लक्ष्य हुनुपर्नेमा अभाव, प्रभाव र दबावका बीचमा बाँच्न हामीलाई बाध्य बनाइएको छ। राजनीति दिशाविहीन बन्न पुगेको छ। विकासको नमुना सीमित व्यक्तिको स्वार्थ सिद्ध गर्ने माध्यम बनेको छ। विकासको नमुना नै मौलिक सुई जेनेरिस हुनुपर्ने आवश्यकता झन टड्कारो बनेको छ। यसको अर्थ हो हाम्रो विकासको नमुना राष्ट्र र नागरिकको बृहत्तर हितमा आधारित छैन। त्यसैले समग्र मानव विकासको हाम्रो सपना धरापमा परेको बेला सुसंस्कृत र राष्ट्रमुखी राजनीतिक सोचका साथ राजनीतिक दलको जन्म हुनु सामाजिक आवश्यकता थियो। यही आवश्यकताको परिणाम यो एकीकरण हो। समान नागरिक, स्वस्थ र स्वच्छ बजार, कानुनको शासन र मजबुत अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता राष्ट्र निर्माणका पाँचवटा आधारशिला पुरा गर्न चाहिने संस्कारको जब जब खोजी हुँदो रहेछ तब तब मुलुकले राजनीतिक दृष्टा खोज्दो रहेछ। राजनीतिलाई केवल सत्तामा पुग्ने संयोजनको कुशलता सम्झने दूषित वातावरणलाई चिर्ने समाजका विभिन्न तह र तबकाका व्यक्तिहरू एकजुट हुनुपर्ने आवश्यकता बढ्दो रहेछ। यही खोजी र आवश्यकता विवेकशिल नेपाली दल र साझा पार्टीको एकीकरणको आधार बनेको छ। तसर्थ यो एकीकरणले नेपाली राजनीतिक इतिहासमा नयाँ आयाम थप्नेछ र मुलुकको रूपान्तरणको लागि नेतृत्व प्रदान गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो एकीकरण सम्पूर्ण न्यायप्रेमी नेपालीहरूको आस्था र विश्वासको केन्द्र एवं विकासको अगुवा बन्नेछ भन्ने कुरामा हामी ढुक्क छौँ। यस एकीकरणले एकातिर मुलुकका सामु अवसरको ढोका खोल्ने प्रतिबद्धता लिएको छ भने अर्कोतिर यस एकीकरणमा आबद्ध सम्पूर्ण नेता एवं सदस्यहरूको काँधमा राष्ट्र निर्माणको जिम्मेवारी पनि सुम्पिएको छ। यस पुनित घडीमा हामी यहाँहरूमाथि विश्वास व्यक्त गर्न र सफलताको कामना समेत प्रकट गर्न चाहन्छौँ। यस महाअभियानमा सहभागी आदरणीय मित्रहरू, यस पुनित अवसरमा राष्ट्र निर्माणको राजनीतिलाई आफ्नो आदर्श बनाउनुहुने सम्पूर्ण महानुभावहरूलाई बधाई दिन चाहन्छु। खास गरी मुलुकको यस आवश्यकतालाई बुझेर विवेकशिल नेपाली दल र साझा पार्टीको एकीकरण अनिवार्य छ भन्ने दृष्टि र भावनाका साथ यस एकीकरण प्रक्रियालाई सफलताको यस बिन्दुमा पुर्याउन नेतृत्व प्रदान गर्नुहुने साझा पार्टीका अध्यक्ष श्री रविन्द्र मिश्रज्यू र विवेकशिल नेपाली दलका अध्यक्ष श्री उज्जल थापाज्यू र झन्डै 2 महिना लामो र अनवरत वार्तामा नथाकिकन लागि पर्नुहुने डाक्टर सूर्यराज आचार्य, श्री गोविन्द नारायण, श्री मुमाराम खनाल र श्री रमेश पौडेलज्यूप्रति हार्दिक कृतज्ञता मात्रै होइन, उहाँहरूको नेतृत्व कौशलता र राजनीतिक दूरदृष्टिबाट ज्यादै प्रभावित समेत बनेका छौँ। समान राजनीतिक दृष्टिकोण राख्ने दलहरूका बीचमा एकीकरण सहज होला भन्ने हामीले अपेक्षा गरेका थियौँ, तर त्यस्तो होइन रहेछ। सत्तामा पुग्ने स्वार्थ मात्रै बोकेको भए वार्ता सजिलो हुँदो रहेछ, किनकि एकताको आधार नै स्वार्थ बन्दो रहेछ। तर जब मूल्य र मान्यतामा आधारित दुई राजनीतिक दलहरूका बीचमा एकीकरण वार्ता हुँदो रहेछ, तब व्यापक छलफल, तर्क, विश्लेषण, मन्थन र लोकतान्त्रिक प्रक्रियाको ठूलो महत्त्व राख्दो रहेछ। यस्तो अवस्थामा थोरै मात्रै राजनीति बुझेको र राजनीतिक रूपमा स्वतन्त्र रहेका हामी जस्ता व्यक्तिलाई वार्ता प्रक्रियाको सहजकर्ता र मध्यस्थको जुन भूमिका, विश्वास र जिम्मेवारी विवेकशिल नेपाली दल र साझा पार्टीले दिनुभयो, त्यसका लागि हामी गौरवान्वित छौँ। डाक्टर सरोज धिताल र मेरा मित्र सन्तोष गिरीजीको सोच र सहयोगले नै यो एकीकरण वार्ता प्रारम्भ भएको थियो र तार्किक निष्कर्षमा पुगेको हुँदा हामी उहाँहरू दुवैजनाप्रति कृतज्ञ छौँ र विशेष धन्यवाद दिन चाहन्छौँ। सिङ्गो वार्ता प्रक्रियामा विभिन्न रूपमा सहयोग गर्नुहुने र सल्लाह सुझाव दिनुहुने आदरणीय दमना ढुङ्गानाज्यू, डाक्टर राजेश ऐराजज्यू, इन्दु तुलाधरज्यू, डाक्टर विष्णु उप्रेतीज्यू, ओम प्रकाश अर्यालज्यू, सुमना श्रेष्ठज्यू, जगन्नाथ लामिछानेज्यू, दिनकर नेपालज्यू लगायतका सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै धन्यवाद दिन र आभार व्यक्त गर्न चाहन्छु। राजनीतिप्रति कुनै पनि संलग्नता नहुँदा नहुँदै पनि मुलुकलाई विकृतिको चङ्गुलबाट निकाली विकास र समृद्धिको दिशामा लैजान आवश्यक छ भन्ने विचार र दृष्टिकोणले यो सिङ्गो प्रक्रियामा आड, भरोसा र विश्वास दिलाउनुहुने पूर्व प्रधान न्यायाधीश श्री कल्याण श्रेष्ठज्यूप्रति हामी विशेष धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा डाक्टर गोविन्द केसीले मिति 2074 4/9 आमरण अनसन सुरु गर्न केही मिनट पूर्व विवेकशिल नेपाली दल र साझा पार्टीको एकीकरणले आफू ज्यादै खुसी भएको र बधाई दिन चाहनुभएको कुरा मसँग व्यक्त गर्नुभएको थियो। सो कुरा यहाँहरू समक्ष व्यक्त गर्न पाउँदा म खुसी मात्रै छैन, मुलुकको अव्यवस्था विरुद्ध लाग्ने उहाँ जस्तो अभियन्ता र कर्मयोगीको अठोटले यस एकीकरणको उद्देश्य पुरा गर्न टेवा मिल्नेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। यस एकीकरणले मुलुकलाई साँचो अर्थमा रूपान्तरण गर्न सक्नेछ र राजनीतिलाई भ्रष्ट, विवेकहीन र असंयम व्यक्तिहरूको औजारको सट्टामा राष्ट्र निर्माण एवं नागरिकको जीवनमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्य बनाउनेछ भन्ने कुरामा विश्वस्त हुँदै एकीकृत दल र यहाँहरू सबैलाई बधाई दिँदै सफलताको कामना गर्दछौँ। धेरै धेरै धन्यवाद। धन्यवाद रविन्द्र मिश्रज्यू र उज्जल थापाज्यू। र सँगसँगै म यो नेगोसिएसन टिमका 2 महिना लामो समयसम्म नेगोसिएसनमा रहनुभएका वार्ताकारहरू डाक्टर सूर्यराज आचार्य, मुमाराम खनालज्यू र हस्ताक्षरको लागि साक्षीको रूपमा हस्ताक्षरको लागि, साथै नागरिक समाजको तर्फबाट साक्षीको रूपमा अनवरत वार्तामा रहनुभएका डाक्टर राजेश ऐराज्यूलाई पनि अगाडि आएर साक्षीको रूपमा हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु।
ट्राइपोड राखेर बसिहाल्छ।
र म रविन्द्र मिश्रज्यू र उज्जल थापाज्यूलाई यो हस्ताक्षर भएको सम्झौता पत्र प्रदर्शन गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यही समयमा वार्ता टोलीका सदस्य उभिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। प्लिज। धन्यवाद। म रविन्द्र मिश्रज्यू र उज्जल थापाज्यूलाई एकीकृत पार्टीको नाम उच्चारण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। घोषणा गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। संयुक्त रूपमा विवेकशिल माझमा आएको छ विवेकशिल साझा पार्टी। धन्यवाद, धेरै धेरै धन्यवाद।
किनकि म बोल्ने भन्दा पनि गर्नुमा बढी विश्वास राख्ने भएको हुनाले, तर यस महत्त्वपूर्ण घडीमा केही छोटो महत्त्वपूर्ण बुँदाहरू राख्न चाहन्छु। हामी नेपाललाई विश्वको केन्द्रबिन्दु बनाउन सक्छौँ, तर खराब राजनीतिक संस्कारले हामीलाई रोकिरहेको छ। यदि तपाईँ हामी मिल्यौँ भने साँच्चीकै हामीले नेपाललाई विश्वको केन्द्रबिन्दु बनाउन सक्छौँ। अब कसरी भनी सोध्नुहोला। प्रमुखता हामीले तीन कारण देखेका छौँ र मैले देखेको छु। पहिलो कुरा त अबको एक दर्जन वर्षभित्र हाम्रो उत्तरमा रहेको छिमेकी चीन विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र बनिसकेको छ र अझै ठुलो बन्नेवाला छ। त्यसै गरेर दक्षिणमा रहेको हाम्रो छिमेक भारत विश्वकै तेस्रो ठुलो अर्थतन्त्र बन्दैछ। यो दुई देशको बिचमा हामीले सम्भावनाका अनेकन ढोकाहरू खोलेको देखिरहेका छौँ। यसबारे सायद हामीले धेरै बोल्नु पनि पर्दैन होला। दोस्रो कारण, अहिले यहाँ तपाईँ एकअर्कालाई हेरिराख्नुभयो भने हामी 5जना नेपालीहरूमा 4जना नेपाली 45 वर्षभन्दा मुनिकै छौँ। हामीमा जोस र होस भएको युवाहरूको कमी छैन। त्यति सम्भावनाका ढोकाहरू हामीमा खुल्ला छन्। तेस्रो कारण, हामीमा 50 लाख युवाहरू विदेश बनाइरहेका छन् र देश धानिरहेका छन्। 40देखि 50 लाख नेपालीहरू मरुभूमिलाई स्वर्ण समाज बनाइरहेका छन्। कोरियामा गएका नेपालीहरूले कोरिया बनाइरहेका छन्, जापानमा गएका नेपालीहरूले जापान बनाइरहेका छन्, अस्ट्रेलियामा गएर अस्ट्रेलिया बनाइरहेका छन्, तर पनि नेपाल धान्नलाई उहाँहरूले विशेष योगदान दिइरहेका छन्। यदि हामीले यो तीन सम्भावनाहरूलाई अङ्गीकृत गर्न सक्यौँ भने हामीले हाम्रो देशलाई विश्वकै केन्द्रबिन्दु बनाउन सक्छौँ। तर यो सबैलाई रोकेको चाहिँ हाम्रै खराब राजनीतिक संस्कार र कुसंस्कृत राजनीतिले नै यहाँ रोकिरहेको छ। धेरै उदाहरण दिनु पर्दैन। यहाँभन्दा आधा घन्टा टाढा टिचिङ अस्पतालमा एउटा सन्त डाक्टर गोविन्द केसी आज तेस्रो दिन 3 करोड नेपालीको स्वास्थ्यमा खेलवाड नहोस् भनेर उहाँ मर्न तयार हुनुहुन्छ। उहाँ आमरण अनसनमा हुनुहुन्छ र त्यो पनि 11 पटक। म सोध्न चाहन्छु, यदि संसदमा 601 जनाको तलब र भत्ताको लागि एक दिनमा ऐन पास गर्न सक्छौँ, तर 3 करोड नेपालीको स्वास्थ्यको लागि चिकित्सा शिक्षा ऐन पास गर्न एक वर्षसम्म लथालिङ्ग पारिन्छ भने त्यो राजनीतिक कुसंस्कारको एउटा जरो भनेर म बुझ्छु। तर त्यो भन्दैमा मलाई विश्वास छ हामी सक्छौँ र गर्छौँ। म सानो एउटा मेरो पृष्ठभूमि भन्छु, जुन म पनि सायद तपाईँहरू जस्तै धेरैजना एउटा भनौँ न आम नेपालीको पृष्ठभूमिबाट आउँदाखेरि म बुढानीलकण्ठ स्कुलमा पढेको विद्यार्थी हुँ। त्यहाँ 10 वर्षसम्म मैले 75 जिल्लाका साथीहरूसँग न जात न वर्ग न थर कुनै पनि त्यहाँ राखिने चलन हुँदैन, त्यसमा हुर्केको र खालि उत्कृष्टतालाई कदर गर्ने ठाउँमा हुर्किएँ। र पछि मैले बुझेँ कि उत्कृष्टतालाई कदर गर्दाखेरि धेरै सफल बन्ने वातावरण बनाउँदो रहेछ। पछि विदेशमा जाने पढ्ने मौका पाएँ, त्यहाँ हेर्दाखेरि पनि त्यहाँ उत्कृष्टतालाई ठुलो आदर गरिँदो रहेछ र त्यहाँ त्यस्तै वातावरण रहेछ। पछि म फर्किएँ र यहाँ सूचना प्रविधिको व्यवसाय उद्यम सुरु गरेँ। तर बिस्तारै मलाई थाहा हुन थाल्यो कि यो ठाउँमा त उत्कृष्टताको कदर हुँदैन रहेछ, गरी खान मिल्ने वातावरण हुँदैन रहेछ। र मलाई मात्र हो कि भनेर विभिन्न साथीहरूलाई सोध्न थालेँ र सबैलाई सोद्धाखेरि त यहाँ उत्कृष्टता मेरिटोक्रेसीको लागि सम्भावनाको ढोकाहरू चाँडै नै बन्द हुने वातावरणहरू देख्न थालेँ। र त्यो देख्दाखेरि चाहिँ हामीले 4 वर्ष अगाडि केही अपरिचित युवाहरूले देशभरि एउटा पदयात्रामा हिँड्न थाल्यौँ र त्यो पदयात्रामा हामीले लगभग 7500 किलोमिटर हिँडेर चाहिँ हामीले आम नेपालीहरूको इच्छा आकाङ्क्षाहरू के हुन सक्छन् भनेर विभिन्न ठाउँहरूमा सोध्दै हुँदै जाँदाखेरि सबैले शान्त र समृद्ध नेपाल हाम्रै कालमा खोजिरहेको प्रष्ट आभास भयो। तर यो सबै गर्दा गर्दै एक्लै एक्लै चाहिँ गर्न सकिँदैन रहेछ भन्ने आभास भएको हुनाले 4 वर्ष अगाडिदेखि हामीले विवेकशील नेपाली भनेर एउटा अभियान, त्यसपछि दलको रूपमा अगाडि बढ्यौँ र विभिन्न मूल्य मान्यताको राजनीतिको आधारमा चाहिँ हामी अगाडि बढ्ने मौकाहरू लियौँ र हामीले धेरै भूकम्पदेखि लिएर लोकमान सिंह कार्कीको भ्रष्टाचारको विरुद्धमा पनि ठुलो आवाज उठाएर हामी अगाडि बढ्यौँ र हामी सिक्दै गयौँ, धेरै अगाडि बढ्दै गयौँ र यही बढ्ने क्रममा चाहिँ हामीले निर्वाचनमा आयौँ। निर्वाचनमा आएर पनि हामीले एक किसिमको तरङ्ग ल्याउन सफल भयौँ र अहिले आएर हामीले अर्को खुड्किलो अब पार गर्नुपर्छ। अब हामी तयार छौँ, अब हामी सक्छौँ र गर्छौँ भनेर चाहिँ हामीले यो एकीकरणको प्रक्रियालाई अगाडि बढायौँ र हामी जस्तै जोस र होस भएका साथीहरूसँग चाहिँ हामी एक हुनुपर्छ, जहाँसुकै होस् नेपालभित्र। र यो भन्दैमा यो एकीकरण चाहिँ दुई दलबिचको एकीकरणलाई म मान्दिनँ। यो एकीकरण भनेको चाहिँ हरेक विवेकशील नागरिकहरू जो आफ्नो देशको नेतृत्व सुधारिएको सफा र सबल देख्न चाहनुहुन्छ उहाँहरूको लागि यो हामीले प्लेटफर्म मात्र बनाइदिएका हौँ। विकल्प अब कुरेर होइन कि आफै बनेर देखाउने बेला आएको छ। त्यो हुनाले हामीले चाहिँ यसलाई 1 र 1 अब कसरी 11 बनाउन सकिन्छ, नत्र भए त 1 र 1 2 मात्र हुन्छ। त्यही भएर 1 र 1 11 बनाउने एउटा माहौल सिर्जना गरौँ भनेर रविन्द्रजी विभिन्न साझाका साथीहरूसँग मिलेर चाहिँ हामीले अब चाहिँ विवेकशील साझा पार्टीले चाहिँ हरेक विवेकशील नागरिकको लागि एउटा साझा प्लेटफर्म बनाओस् भनेर अगाडि बढेका छौँ।
आज निश्चित रूपमा नेपालमा यो ऐतिहासिक दिन हो, यसमा कुनै शङ्का छैन। यो ऐतिहासिक दिनको ऐतिहासिक चुनौती नै हुन्छ र त्यो चुनौतीको बारेमा म अहिले एकैछिनमा कुरा गरौँला। तर आजभन्दा 25-26 वर्ष अगाडिदेखि नै नेपालमा परम्परागत राजनीतिको जुन शैली छ त्यो शैलीबाट यो देश बन्दैन भनेर हाम्रा केही अग्रजहरूले वैकल्पिक राजनीतिको लागि प्रयास नगर्नु भएको होइन। र यो 25 वर्षमा धेरै साथीहरूले, धेरै मनकारी साथीहरूले, धेरै इमान बोकेका साथीहरूले, धेरै स्वाभिमान बोकेका साथीहरूले वैकल्पिक राजनीतिको लागि प्रयास गर्नुभयो। उहाँहरूप्रति आज हामी सबैले हार्दिक नमन व्यक्त गर्नै पर्ने हुन्छ, किनभने उहाँहरूले हालिदिएको भर्याङमा आज हामीले अर्को एउटा खुड्किला हाल्ने प्रयास गरेका हौँ।
र त्यसै गरी यो देशमा धेरै राजनीतिक दलहरूले यो देश निर्माण गर्नको लागि धेरै दशकौंदेखि प्रयास नगरेका होइनन्, उनीहरूले पनि गरेका छन् र उनीहरूले पनि धेरै त्याग गरेका छन्। अहिले हामीले जति नै आलोचना गरे पनि वास्तविकता के हो भने अहिले पनि यो देशमा गोल घरमा जीवन बिताएका, वर्षौंसम्म जीवन बिताएका नेताहरू छन् र ती नेताहरू नभइदिएको भएदेखि आज हामी यहाँ उभिएर लोकतान्त्रिक मूल्य मान्यतालाई अङ्गीकार गर्ने र सुसंस्कृत राजनीतिलाई प्रवर्धन गर्ने भन्दै नयाँ दलको घोषणा गर्न सक्दैनथ्यौँ। र त्यसो हुनाले उहाँहरूका यावत कमजोरीका बावजुद ती राजनीतिक दलका नेताहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र उहाँहरूलाई नमन गर्न चाहन्छु। मलाई केही समय अगाडि एकजना साथीले सोध्नुभयो, तपाईँहरू के को लागि जन्मिनु भयो भनेर। उहाँले के भन्नुभयो भने पहिला जति पनि राजनीतिक दलहरू जन्मिएका थिए उनीहरूको त एउटा कज थियो, उनीहरूको एउटा आदर्श थियो, तपाईँहरू चाहिँ किन जन्मिनु भयो भनेर भन्नुभयो। मैले उहाँलाई भने लामो गरेर जवाफ दिने हो भने त्यसको धेरै लामो जवाफ हुन सक्छ, प्राज्ञिक व्यक्तित्वले जवाफ दिने हो भने त्यसबारे सिँगै किताब लेखिन सक्छ, तर छोटकरीमा भन्ने हो भने आज हामीले परम्परागत राजनीति गरेका जति पनि दलहरू र नेताहरू हुनुहुन्छ उहाँहरू यो देशमा अधिकार स्थापित गर्नको लागि जन्मिनु भयो, तर उहाँले समृद्धिको नेतृत्व गर्न सक्नु भएन। हामी समृद्धिको नेतृत्व गर्न जन्मिएका हौँ। एक शब्दमा भन्दा उहाँहरू अधिकारको लडाइँ लड्न जन्मिनु भयो, हामी समृद्धिको लडाइँ लड्न जन्मिएका हौँ। र समृद्धिको लडाइँ उहाँहरूले पनि त लडिहाल्न सक्नुहुन्थ्यो नि भनेर धेरै साथीहरूले भन्नुहोला। समृद्धिको लडाइँ लड्न त्यति सजिलो रहन्छ, किनभने अधिकारको लडाइँ लड्न त हामी बाटोमा निस्किन सक्छौँ, हामी जेलमा कैयौँ साथीहरू जानुभयो, उहाँहरू जानुभयो, उहाँहरूलाई हामीले नमन गर्नुपर्छ र धेरै अन्य कुराहरू हुन सक्दो रहेछ। संसारमा पनि अधिकारको लागि धेरै लडाइँ भएको छ। अधिकार प्राप्त भइसकेपछि अधिकारलाई समृद्धिमा रूपान्तरण गर्न सक्ने स्थिति सृजना भयो भने मात्रै त्यहाँ अधिकारको जगेर्ना हुने रहेछ, नत्र देश सधैँ गरिब र सधैँ अस्थिर हुँदो रहेछ। त्यसै कारणले हामीले यो विगत 25-27 वर्षको अवधिमा जे देख्यौँ त्यसबाट के प्रमाणित भएको महसुस हुन्छ भने उहाँहरूले अधिकारको लडाइँ लड्नुभयो, तर उहाँले समृद्धिको लडाइँ अगाडि बढाउन सक्नुहुन्न। समृद्धि भनेको सिर्फ पूर्वाधारको विकाससँग मात्र जोडिएको छैन। अघि मेरा साथी उज्जवलजीले भन्नुभयो, यहाँबाट नजिकै गोविन्द केसी 3 करोड, झन्डै 3 करोड नेपालीको लागि 10 चोटि 11 चोटि 10 दिन 12 दिन 14 दिन अनसन बस्नुहुन्छ। संसारमा उहाँ जस्तो मान्छे भेट्टाउन निकै कठिन छ, वास्तवमा मैले त सुनेको पनि छैन। तर उहाँले भने जस्तै उहाँले नाजायज माग राखेको भएदेखि त्यो भिन्नै कुरा, यहाँ नागरिक समाज र पत्र पत्रिकाहरूबाट पनि विरोध हुन्थ्यो होला। उहाँका त्यस्ता जायज मागहरू सरकारले धेरैचोटि पुरा गर्छु भनेर भन्यो, तर पुरा भएको छैन। र यो के हो भनेदेखि यो देशमा गोविन्द केसीको माग पुरा हुँदैन, यो देशमा यति धेरै नागरिक समाजको दबाब हुँदाहुँदै, यति भाइब्रेन्ट प्रेस हुँदाहुँदै, यति सञ्चार माध्यमहरूको दबाब हुँदाहुँदै सुशीला कार्की जस्तो इमान बोकेको प्रधान न्यायाधीशमाथि 2 घन्टाभित्र महाभियोग लाग्छ। यो देशमा सारा नागरिक समाजको दबाब हुँदाहुँदै, पत्रकारहरूको दबाब हुँदाहुँदै महिनौसम्म जसमाथि महाभियोग लाग्नुपर्ने त्योमाथि महाभियोग लाग्दैन, तर जब महाभियोगको तरबार आफ्नै टाउकोमाथि खस्ने निश्चित हुन्छ, एकै घन्टाभित्र महाभियोग लाग्छ। यो देशमा अहिले हामी यो सबभन्दा हामीले नेपालमा गौरव गर्न योग्य बाटोबाट आयौँ। यो बाटोको सर्फेस जस्तो छ उबड खाबड परेको, यो समृद्धिको नेतृत्व गर्न सक्ने सरकार भएको भएदेखि यस्तो बाटोको यो गति हुन्थेन। यो बाटोको छेउमा लगाइएको कर्ब स्टोनसम्म पनि सिधा छैन। यो देशमा अहिले पनि स्कुल छोड्ने जाँचमा, अहिले त हामीले ग्रेडिङ प्रणालीमा लग्यौँ, त्यस हुनाले भन्न गाह्रो हुन्छ, तर लगभग 70% विद्यार्थी फेल हुन्छ। र यदि 70% विद्यार्थी फेल हुने हो भने कुनै पनि विकसित देशमा शिक्षा मन्त्रीको राजीनामा मात्रै होइन, सरकारी ढल्ने अवस्था आउँछ।
तर हामीलाई पछि सक्यो। यो देशमा एक कक्षामा 12-13 लाख विद्यार्थी भर्ना हुन्छन्, स्कुल छोड्ने बेलामा, जाँच दिने बेलामा 5 लाखले दिन्छन्, हामीलाई पछि सक्यो। यस्ता यति धेरै उदाहरणहरू छन्, यस्ता यति धेरै कुराहरू छन् जुन कुरा सुसंस्कृत राजनीति दिन सक्ने नेतृत्वले कहिले पनि गर्दैन र अहिले निरन्तर रूपमा भएको भएछ हामीले जति गरे पनि। त्यस कारणले मैले भन्न खोजेको के हो भने, हो उहाँहरूले अधिकारको लडाइँ लड्नुभयो, अब हामी समृद्धिको लडाइँ लड्छौँ। किनभने नेपाल यति स्रोत साधन सम्पन्न देश हो, संसारमा यति स्रोत साधन सम्पन्न देशहरू धेरै कम मात्रै छन्। मैले बारम्बार धेरै ठाउँमा बोल्दाखेरि भनेको छु, यति सानो काठमाडौँ उपत्यकाभित्र 7वटा विश्व सम्पदा सूचीमा सूचीकृत स्थानहरू छन्। हामीले खोइ मार्केटिङ गर्न जानेको? हामीसँग लुम्बिनी छ, लुम्बिनीमा वर्षको 10-12 हजार पर्यटकहरू जान्छन्, त्यसमध्ये आधा त नेपाली नै हुन्छन्। के 5-6 लाख विदेशी मात्रै भित्राउन सक्ने स्थिति हो लुम्बिनीको? हुँदै होइन। हामीसँग पशुपति छन्, सीमापारी 1 अरब हिन्दू छन्, हामीले त्यसलाई मार्केटिङ गर्न जानेका छैनौँ। हामीसँग बौद्ध स्तूप छ, संसारको लार्जेस्ट बौद्ध स्तूप मध्येको, त्यसलाई हामीले मार्केटिङ मात्रै गर्न जान्यौँ भने त्यो बेल्जियमको म्यानेकिन पिस अथवा फ्रान्सको आइफल टावरको काम त्यसले नगर्ला भन्न सकिँदैन। हामी यस्तो स्थितिमा छौँ। आज मात्रै एउटा रिपोर्ट निस्कियो, जुन रिपोर्टको अनुसार विदेश जाने हाम्रा युवाहरू एभरेजमा 30,000 महिनाको जम्मा गर्नको लागि दिनको 1600-1700 को दरले विदेश गइराखेका छन्। हामी जस्ता नेपालीहरू, यहाँ बस्नुभएको उज्जवलजी अथवा म अथवा सुरेन्द्रजी अथवा यहाँ धेरै सफल नेपालीहरू हुनुहुन्छ, हामीले गर्व के को लागि गर्ने? हामीले कसको अगाडि गर्व गर्ने? दिनको 1600-1700 नेपालीलाई एकदम घाममा भेडा चराउन पठाएर र बल्ल बल्ल 30,000 जम्मा गराएर र परिवारलाई यहाँ छुटाएर हामी पठाइरहेछौँ भने हामीले कसको लागि गर्व गर्ने? त्यस कारणले गर्दाखेरि यो जस्तो किसिमको परिस्थिति छ, यसबारेमा जति चर्चा गरे पनि पुग्दैन, हामीले धेरै चर्चा गरिसकेका छौँ। तर हाम्रो उद्देश्य के हो भने, हो यो देशमा अधिकार प्राप्त भयो, अझै पनि अधिकारका केही अंशहरू प्राप्त हुन बाँकी होलान्, तर अधिकार र समृद्धिको यात्रालाई हामीले सन्तुलित रूपमा सँगसँगै बढाउन सकेनौँ भने यो देशमा न स्थिरता आउँछ, यो देशमा न शान्ति आउँछ, यो देशमा न अधिकारको साँच्चीकै अधिकारले राम्रोसँग जरा नै गाड्न सक्छ। किनभने समृद्धि नभइकन अधिकार मात्रै ह्वात्त अगाडि बढ्दाखेरि त्यसले समाजमा सृजना गर्ने समस्याहरू धेरै विकराल हुन सक्छन्। हामीले अन्य देशहरूमा पनि त्यस्ता स्थितिहरू धेरै ठाउँमा देखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामी साँच्चीकै यो देशको मुहार हाम्रै जीवनकालमा परिवर्तन गर्छौँ भन्ने प्रतिबद्धताले हामी राजनीतिमा आएका हौँ। हामी वास्तवमा भन्यो भने इच्छा लागेर, शक्तिको भोग भएर, पदको भोग भएर भोलि पर्सि यहाँ 6 लेनको बाटोमा पछाडि र अगाडि झन्डा फहराएर हिँड्न पाइन्छ भनेर होइन। हामी त यो अन्धकार टनेलमा पसेका छौँ। यो अन्धकार टनेलबाट निस्किन सक्छौँ कि सक्दैनौँ भन्ने पनि हामीलाई थाहा थिएन र हामी साँच्चीकै त्यो परिवर्तन गर्नुपर्छ। किनभने यो देशमा व्यक्ति परिवर्तन भयो, राष्ट्र परिवर्तन भएन र राष्ट्र परिवर्तन नभइकन व्यक्तिले गर्व गर्नै सक्दैन, कुनै पनि हालतमा गर्न सक्दैन। किनभने तपाईँ यहाँबाट एउटा युरोपियन देशमा जानको लागि भिजा लिन जानुभयो भने तपाईँको विवरण मात्रै होइन, तपाईँको छोराछोरीको जन्म मिति समेत, जन्म सर्टिफिकेट समेत उनीहरूले माग्छ, घर जग्गाको कागजपत्र माग्छ। त्यो हाम्रो साँच्चीकै त्यति बेला पीडा हुन्छ, पीडा महसुस हुन्छ। अब साँच्चीकै देश समृद्ध हुने हो भनेदेखि त्यो किसिमको स्थिति निश्चित रूपमा आउँदैन। र हामीले चाहेको के हो भने हामी यो देशलाई परिवर्तन गरेर छोड्छौँ र परिवर्तन हुने आधारहरू यो देशमा अघि मैले भनेको जस्ता केही ऐतिहासिक धरोहरहरू मात्र होइन। यो देशमा पानी छैन कि, हिमाल छैन कि, यो देशमा सौन्दर्य छैन कि, यो देशमा सहनशील जनता छैन कि, यो देशमा जडीबुटी छैन कि, यो देशमा के छैन, सबै कुरा छ। यो देशमा हामी एकजना विद्यार्थीले ग्रेजुएट हुँदाखेरि उसको तलब 1 लाख हुन सक्छ भनेर परिकल्पना गर्न सक्दैनौँ। किनभने एकजना विद्यार्थी ग्रेजुएट हुँदाखेरि उसको तलब उसले 30,000 पायो भने हामी दङ्ग पर्छौँ र घरमा सेलिब्रेट गर्छौँ र वर्षौँदेखि स्थिति त्यही छ। त्यसले हामीलाई छोएकै छैन, किनभने त्यसमा हामी अभ्यस्त भइसक्यौँ। यस्तो स्थितिमा हामीलाई के लाग्छ भने जस्तो किसिमको स्थिति छ देशको त्यसमा अलिकति सुसंस्कृत राजनीतिलाई प्रवर्धन गर्न सकियो भने, अघि उज्जवलजीले भनेको जस्तो उत्कृष्टतालाई प्रवर्धन गर्न सकियो भने, हाम्रो मान्छेलाई होइन राम्रो मान्छेलाई प्रवर्धन गर्न सकियो भने यो देशमा हाम्रो मात्रै होइन हाम्रा छोराछोरीको भविष्य पनि सुनिश्चित हुन्छ। मैले एकचोटि यही पार्टी गठन गर्ने सिलसिलामा नेपालका एकजना अरबपति व्यवसायीसँग भेट भयो। मैले उहाँलाई भने, हेर्नुहोस्, काठमाडौँमा तपाईँ जब निस्किनुहुन्छ, काठमाडौँको धुलो र धुवाले तपाईँ अरबपति हुनुहोला, एकजना बटुवा होला बाटोमा हिँड्ने, तर त्यो धुलो र धुवाले तपाईँको छोराछोरीको र तपाईँको छाती पनि खराब गर्छ, त्यो बटुवाको छाती पनि खराब गर्छ। तपाईँ देश सुन्दर नभइकन, देश विकसित नभइकन तपाईँ अरबपति हुनुको कुनै अर्थ छैन। भोलि काठमाडौँमा इमर्जेन्सी पर्यो भने कुनै पनि अरबपतिले त यहीँको अस्पतालमा आफ्नो घरको बिरामीलाई लानुपर्छ, हामीले पनि त्यही यहीँको अस्पतालमा घरको बिरामीलाई लिएर जानुपर्छ। बाटोमा भएको ट्राफिक जामले अरबपतिलाई पनि रोक्छ, हामीलाई पनि रोक्छ। घरको छानामाथि सबैले हेलिकप्टर रोक्न सक्दैनन् सबै अरबपतिले। त्यस कारणले गर्दाखेरि यहाँ जति पनि समृद्ध भएका छन् उहाँहरूको परिवारको सुनिश्चितताको लागि, उहाँहरूको परिवारको शान्तिको लागि र तपाईँ र हामी जस्ता व्यक्तिहरूको भविष्यको लागि हामी जन्मिनै पर्यो र हामी आएका हौँ। त्यसै भएको हुनाले र म के भन्न चाहन्छु भने यो देशमा जहिले पनि राजनीति बिग्रियो, राजनीति बिग्रियो, राजनीति बिग्रियो भनेर हामीले कुरा गर्यौँ। हो, पहिला राजनीति बिग्रियो, तपाईँहरूलाई र हामीलाई विकल्प थिएन। हामीले जसले यहाँको स्कुल खराब बनाए र आफ्ना छोराछोरीलाई फेल हुने स्थिति सृजना गरे, हामीले मतदान तिनीलाई गर्यौँ। यो देशको हस्पिटल खराब भयो, जुन खराब हस्पिटलमा गएर हाम्रा आफन्तको मृत्यु भयो, जसले त्यो स्थिति सृजना गर्यो हामीले तिनीलाई भोट दियौँ। यो देशमा काठमाडौँ राजधानीमा बाढी आउँदाखेरि स्कुलबाट आएका विद्यार्थीहरू बाढीमा, सडकमा आएको पानीमा डुबेर मृत्यु भयो, कोही बगे, तर हामीले जसले यो स्थिति सृजना गर्यो तिनीलाई भोट दियौँ, किनभने विकल्प थिएन। अब विकल्प छ, अब विकल्प छ। र म के भन्न चाहन्छु भने कि तपाईँहरू सबैले भनिदिनु पर्यो, तिमीहरू पनि खराबै मान्छे हो, तिमीहरू पनि स्वार्थ लिएर राजनीति आएका हो, तिमीहरू विभिन्न क्षेत्रबाट आयो, राजनीति त्यति सजिलो छैन, तिमीहरूले गर्न सक्दैनौ, तिमीहरूको पनि इमान छैन, पहिला पनि भन्न त त्यसै भनेर राजनीति गर्न आएका थिए, तर सबै बिगारे, तिमीहरूलाई मात्रै किन विश्वास गर्ने भन्नुहोला कि भनिदिनुहोस् हामी पनि खराब हौँ भनेर। होइन भने म के भन्न चाहन्छु भने हो, हामी भ्रष्ट हुँदैनौँ, नष्ट चाहिँ हुन सक्छौँ। हामी इमान कुनै पनि हालतमा गुमाउँदै गुमाउँदैनौँ, तर हामी गल्ती गर्न सक्छौँ। हामी मान्छे हौँ, हाम्रा देवी देवताले पनि धेरै गल्ती गरेका थिए, तिनलाई अहिले पनि हामी पूजा कोठामा राखेर तिनको गल्तीलाई माफी दिएर धूप बालेर पूजा गर्छौँ। हामी त मान्छे हौँ, मान्छे भनेको प्रकृतिको अंश हो। 12 घन्टा उज्यालो भयो भने 12 घन्टा अँध्यारो हुन्छ हुन्छ, हामी त्यसबाट पर बस्न सक्दैनौँ, हामी पनि गल्ती गर्छौँ, तर हामी जानी जानी गल्ती गर्दैनौँ। र हामीले गल्ती गऱ्यौँ भने हामीलाई म अनुनय विनय गर्छु भनिदिनुहोस् भने तिमीहरूले सक्दैनौ भनेर नभनिदिनुहोस्। हामी सक्छौँ, हामीले पनि सकेन भने कसले सक्छ? हामी सक्छौँ, हामी गर्छौँ, तर हरेक गल्तीमा तपाईँहरूले हामीलाई सच्चाइ दिनुहोस्, तपाईँहरूले हामीलाई खबरदारी गरिदिनुहोस्। तर हामीलाई तपाईँहरूको र यो मन्तव्य कसैले सुनिराख्नु भएको छ भनेदेखि यो देशका हरेक कुरा होइन, त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट पनि बन्दैन भन्नुभयो, तर जसले 2 वर्षमा रेल ल्याइदिन्छु भन्नुभयो उहाँले जित्नुभयो र किशोरजीले हार्नुभयो। यो मैले अस्ति पनि एउटा अन्तर्वार्तामा भने यो राजधानीले साँच्चीकै मुहार फेर्ने मौका गुमायो हो। अब यो देशले मुहार फेर्ने मौका नगुमाओस् भन्ने हाम्रो कामना हो र त्यो कामनाको लागि तपाईँहरू र सारा यो देशका नागरिकहरूको विश्वास र मत नै चाहिन्छ। र त्यो मत के थाहा छ हामीलाई भनेदेखि आज यो देशलाई राजनीतिले यसरी गाँजिदियो कि देशको राष्ट्रिय एजेन्डा जति सबै राजनीतिले हाइज्याक गरिदियो। त्यसो हुनाले राजनीतिको बाछिटाले छुनै नपर्ने व्यक्तिहरूलाई पनि राजनीतिले छोयो र उहाँहरूले राजनीतिक आस्थाका आधारमा, राजनीतिक विश्वासका आधारमा मतहरू दिनुभयो। अब हामी के भन्दैछौँ भने तपाईँको सङ्गठन ठुलो कि यो देश ठुलो?
देशभन्दा सङ्गठन ठुलो हुन सक्दैन। तपाईको आबद्धता ठुलो कि तपाईको इमान ठुलो हो? आबद्धता परिवर्तन गर्न सकिन्छ, इमान परिवर्तन गर्न सकिँदैन। आबद्धता परिवर्तन, वस्तुपरक स्थितिहरू परिवर्तन भएपछि आबद्धताहरू परिवर्तन हुन्छन्। त्यस कारणले गर्दाखेरि विभिन्न साथीहरूले विभिन्न ठाउँमा सहयोग गरिराख्नु भएको होला, तर अब के बुझ्नु पर्यो भने ठिक छ, अरू दलहरूमा सहयोग गरेर यो देशलाई यसै गरी घिसारेर 50 वर्षको अवधिमा यो देशको पर क्यापिटल इन्कम 300बाट 750, 800 डलर पुग्न 50 वर्ष लाग्यो र 50 वर्षको अवधिमा जापान जस्तो देशले, दक्षिण कोरिया जस्तो देशले, तपाईँको चीन र भारत जस्तो देशले, अफ्रिकाका इथियोपिया, युगान्डा, रुवान्डा जस्तो देशले यति प्रगति गरिसके, कुरा गरेरै साध्य छैन। अब फेरि अर्को 50 वर्ष लगाएर नेपालको पर क्यापिटल इन्कम त्यसै गरी घसारेर मात्रै अगाडि बढाउने हो भने ठिक छ, हाम्रा छोरा नातिको फेरि पनि तलब 30,000बाटै सुरु गर्ने हो र त्यसैमा खुसी हुने हो भने ठिक छ, होइन भने हामी सबैले एकचोटि विचार गर्नै पर्यो। र अब यो देशमा विकल्प छ र यो विकल्पको लागि तपाईहरूले सबैले हामीलाई साथ दिनै पर्यो। यो हाम्रो साँच्चीकै हृदयदेखिको आग्रह हो, किनभने तपाईहरूले साथ दिनु भएन भने यहाँ बसेर हामीले जति बोले पनि, पार्टीको अफिसमा बसेर जति काम गरे पनि यसले साँच्चीकै परिणाम ल्याउनेवाला छैन। यो हाम्रो जीवनकालमा यो सुन्दर काठमाडौँको गौरव हामी स्थापित गर्न चाहन्छौँ। हाम्रो जीवनकालमा यो गौरवमय देश नेपालको गौरवलाई हामी पुनर्स्थापित गर्न चाहन्छौँ। हाम्रो जीवनकालमा भनेर हामी किन भन्छौँ भने अघि उज्जवलजीले नै भन्नुभयो, यो देशको जनसङ्ख्याको आधा 21 वर्ष, 21.5 वर्ष मुनिको छ। यो देशको जनसङ्ख्याको 2/3 भन्दा बढी जनसङ्ख्या 40 वर्ष मुनिको छ। भनेपछि हाम्रो जीवनकालमा यो देशको रूपान्तरण सम्भव छ र यो रूपान्तरणको लागि जसरी उज्जवलजीहरू विवेकशिल पार्टी पहिले जन्मियो र हामी साझा पार्टी जन्मियौँ र आज हामीले धेरै अगाडिदेखि कुरा गर्दै आएका थियौँ, तर मैले अघि सुरेन्द्रजीले साथीहरूको नाम लिइसक्नुभयो, तर मैले पनि आभार प्रकट गर्नुपर्ने हुन्छ। डाक्टर सुरेन्द्र भण्डारी, खास गरी अरू साथीहरू पनि हुनुहुन्छ, तर उहाँले जुन किसिमबाट सहजकर्ताको भूमिका सफलतापूर्वक निर्वाह गरिदिनु भयो, उहाँलाई तपाईँहरू सबैले ताली बजाएर एकचोटि आभार प्रकट गर्न म अनुरोध गर्दछु। त्यसै गरी हाम्रा वार्ताकार साथीहरू, उहाँहरू हेर्नुहोस्, यस्ता किसिमका वार्ताहरू अत्यन्तै जटिल मोडबाट अगाडि बढ्छन् र उहाँहरू जसरी उहाँहरूले यसलाई नेभिगेट गर्नुभयो, त्यसमा गोविन्द नारायणजी अघि भनिहाल्नुभयो, रमेश पौडेलजी हुनुहुन्छ, मुमारामजी हुनुहुन्छ र सूर्यराजजी हुनुहुन्छ। उहाँहरूले यसलाई जसरी अगाडि बढाउनु भयो त्यो नभइदिएको भएदेखि सम्भव हुन्थेन। त्यसै गरी तपाईँ पत्रकार साथीहरू, शुभेच्छुक संसारभरिका शुभेच्छुक साथीहरूले जसरी हामीमाथि निरन्तर दबाब दिनुभयो त्यो नदिएको भए पनि सम्भव हुन्थेन। नागरिक समाजका साथीहरूले सहयोग नगरेको पनि भए पनि सम्भव हुन्थेन। त्यस कारणले हामी सबैको सहयोगले हामीले एउटा नयाँ खुड्किला चढेका छौँ र यो ऐतिहासिक खुड्किला नै हो, किनभने 25-27 वर्षको अवधिमा साँच्चीकै विकल्पको सुसंस्कृत राजनीति दिनको लागि यति सशक्त रूपमा कोही पनि अगाडि आएको थिएन भन्दा फरक पर्दैन होला। र नेपालमा बस्ने र बाहिर विदेशमा बस्ने साथीहरू, विदेशमा बस्ने धेरै साथीहरूले अहिले साझा पार्टीका पनि सद्भाव समूहहरू खोल्नु भएको छ, विवेकशीलको पनि छ, अब उहाँहरू पनि एकत्र हुनुहुन्छ। नेपालको भित्र पनि विभिन्न एकाइहरू, हामी छोटो अवधिमा मात्रै जन्मिएको भए पनि एकाइहरू गठन भएको छ, उहाँहरू पनि एक हुनुहुन्छ। हाम्रा मूल्य मान्यताहरू एक छन्, हाम्रा प्राविधिक केही विषयहरू छन्, त्यसलाई हामी मिलाउँदै अगाडि बढ्छौँ। उहाँहरू सबैको सहयोग चाहियो, विदेशमा बस्ने नेपालीहरूको सहयोग चाहियो, स्वदेशमा बस्ने नेपालीहरूको सहयोग चाहियो। तपाईँहरू सबैको सहयोग भइदियो भने हामी सफल हुन्छौँ। र अब विवेकशील साझा पार्टीमा अहिले केन्द्रीय समितिमा जो जति साथीहरू यति प्रतिबद्ध भएर लाग्नु भएको छ, कुनै स्वार्थ बिना दिन रात दौडिनु भएको छ, खट्नु भएको छ, हामी सबै मिलेर यो बसलाई हाँक्छौँ। तर होस्टेमा हैसियत तपाईँहरूले गरिदिनै पर्यो, किनभने हामी सबैजना, हामी सबै नेपाली यो देश हाम्रै जीवनकालमा रूपान्तरण भएको हेर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। कुनै कुरा होइन, त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट पनि बन्दैन भन्नुभयो, तर जसले 2 वर्षमा रेल ल्याइदिन्छु भन्नुभयो उहाँले जित्नुभयो र किशोरजीले हार्नुभयो। यो मैले अस्ति पनि एउटा अन्तर्वार्तामा भने, यो राजधानीले साँच्चीकै मुहार फेर्ने मौका गुमायो हो। अब यो देशले मुहार फेर्ने मौका नगुमाओस् भन्ने हाम्रो कामना हो।
र त्यो कामनाको लागि तपाईहरू र सारा यो देशका नागरिकहरूको विश्वास र मत नै चाहिन्छ। र त्यो मत के थाहा छ हामीलाई भनेदेखि आज यो देशलाई राजनीतिले यसरी गाँजिदियो कि देशको राष्ट्रिय एजेन्डा जति सबै राजनीतिले हाइज्याक गरिदियो। त्यसो हुनाले राजनीतिको बाछिटाले छुनै नपर्ने व्यक्तिहरूलाई पनि राजनीतिले छोयो र उहाँहरूले राजनीतिक आस्थाका आधारमा, राजनीतिक विश्वासका आधारमा मतहरू दिनुभयो। अब हामी के भन्दैछौँ भने तपाईँको सङ्गठन ठुलो कि यो देश ठुलो? यो देशभन्दा सङ्गठन ठुलो हुन सक्दैन। तपाईँको आबद्धता ठुलो कि तपाईँको इमान ठुलो हो? आबद्धता परिवर्तन गर्न सकिन्छ, इमान परिवर्तन गर्न सकिँदैन। आबद्धता परिवर्तन, वस्तुपरक स्थितिहरू परिवर्तन भएपछि आबद्धताहरू परिवर्तन हुन्छन्। त्यस कारणले गर्दाखेरि विभिन्न साथीहरूले विभिन्न ठाउँमा सहयोग गरिराख्नु भएको होला, तर अब के बुझ्नु पर्यो भने ठिक छ, अरू दलहरूमा सहयोग गरेर यो देशलाई यसै गरी घिसारेर 50 वर्षको अवधिमा यो देशको पर क्यापिटल इन्कम 300बाट 750 800 डलर पुग्न 50 वर्ष लाग्यो र 50 वर्षको अवधिमा जापान जस्तो देशले, दक्षिण कोरिया जस्तो देशले, तपाईँको चीन र भारत जस्तो देशले, अफ्रिकाका इथियोपिया, युगान्डा, रुवान्डा जस्तो देशले यति प्रगति गरिसके कुरा गरेरै साध्य छैन। अब फेरि अर्को 50 वर्ष लगाएर नेपालको पर क्यापिटल इन्कम त्यसै गरी घसारेर मात्रै अगाडि बढाउने हो भने ठिक छ, हाम्रा छोरा नातिको फेरि पनि तलब 30,000बाटै सुरु गर्ने हो र त्यसैमा खुसी हुने हो भने ठिक छ, होइन भने हामी सबैले एकचोटि विचार गर्नै पर्यो। र अब यो देशमा विकल्प छ र यो विकल्पको लागि तपाईहरूले सबैले हामीलाई साथ दिनै पर्यो। यो हाम्रो साँच्चीकै हृदयदेखिको आग्रह हो, किनभने तपाईहरूले साथ दिनु भएन भने यहाँ बसेर हामीले जति बोले पनि, पार्टीको अफिसमा बसेर जति काम गरे पनि यसले साँच्चीकै परिणाम ल्याउनेवाला छैन। यो हाम्रो जीवनकालमा यो सुन्दर काठमाडौँको गौरव हामी स्थापित गर्न चाहन्छौँ। हाम्रो जीवनकालमा यो गौरवमय देश नेपालको गौरवलाई हामी पुनर्स्थापित गर्न चाहन्छौँ। हाम्रो जीवनकालमा भनेर हामी किन भन्छौँ भने अघि उज्जवलजीले नै भन्नुभयो, यो देशको जनसङ्ख्याको आधा 21 वर्ष 21.5 वर्ष मुनिको छ। यो देशको जनसङ्ख्याको 2/3 भन्दा बढी जनसङ्ख्या 40 वर्ष मुनिको छ। भनेपछि हाम्रो जीवनकालमा यो देशको रूपान्तरण सम्भव छ र यो रूपान्तरणको लागि जसरी उज्जवलजीहरू विवेकशिल पार्टी पहिले जन्मियो र हामी साझा पार्टी जन्मियौँ र आज हामीले धेरै अगाडिदेखि कुरा गर्दै आएका थियौँ, तर मैले अघि सुरेन्द्रजीले साथीहरूको नाम लिइसक्नुभयो, तर मैले पनि आभार प्रकट गर्नुपर्ने हुन्छ। डाक्टर सुरेन्द्र भण्डारी, खास गरी अरू साथीहरू पनि हुनुहुन्छ, तर उहाँले जुन किसिमबाट सहजकर्ताको भूमिका सफलतापूर्वक निर्वाह गरिदिनु भयो, उहाँलाई तपाईँहरू सबैले ताली बजाएर एकचोटि आभार प्रकट गर्न म अनुरोध गर्दछु। त्यसै गरी हाम्रा वार्ताकार साथीहरू, उहाँहरू हेर्नुहोस्, यस्ता किसिमका वार्ताहरू अत्यन्तै जटिल मोडबाट अगाडि बढ्छन् र उहाँहरू जसरी उहाँहरूले यसलाई नेभिगेट गर्नुभयो, त्यसमा गोविन्द नारायणजी अघि भनिहाल्नुभयो, रमेश पौडेलजी हुनुहुन्छ, मुमारामजी हुनुहुन्छ र सूर्यराजजी हुनुहुन्छ। उहाँहरूले यसलाई जसरी अगाडि बढाउनु भयो त्यो नभइदिएको भएदेखि सम्भव हुन्थेन। त्यसै गरी तपाईँ पत्रकार साथीहरू, शुभेच्छुक संसारभरिका शुभेच्छुक साथीहरूले जसरी हामीमाथि निरन्तर दबाब दिनुभयो त्यो नदिएको भए पनि सम्भव हुन्थेन। नागरिक समाजका साथीहरूले सहयोग नगरेको पनि भए पनि सम्भव हुन्थेन। त्यस कारणले हामी सबैको सहयोगले हामीले एउटा नयाँ खुड्किला चढेका छौँ र यो ऐतिहासिक खुड्किला नै हो, किनभने 25-27 वर्षको अवधिमा साँच्चीकै विकल्पको सुसंस्कृत राजनीति दिनको लागि यति सशक्त रूपमा कोही पनि अगाडि आएको थिएन भन्दा फरक पर्दैन होला। र नेपालमा बस्ने र बाहिर विदेशमा बस्ने साथीहरू, विदेशमा बस्ने धेरै साथीहरूले अहिले साझा पार्टीका पनि सद्भाव समूहहरू खोल्नु भएको छ, विवेकशीलको पनि छ, अब उहाँहरू पनि एकत्र हुनुहुन्छ। नेपालको भित्र पनि विभिन्न एकाइहरू हामी छोटो अवधिमा मात्रै जन्मिएको भए पनि एकाइहरू गठन भएको छ, उहाँहरू पनि एक हुनुहुन्छ। हाम्रा मूल्य मान्यताहरू एक छन्, हाम्रा प्राविधिक केही विषयहरू छन्, त्यसलाई हामी मिलाउँदै अगाडि बढ्छौँ। उहाँहरू सबैको सहयोग चाहियो, विदेशमा बस्ने नेपालीहरूको सहयोग चाहियो, स्वदेशमा बस्ने नेपालीहरूको सहयोग चाहियो। तपाईँहरू सबैको सहयोग भइदियो भने हामी सफल हुन्छौँ। र अब विवेकशील साझा पार्टीमा अहिले केन्द्रीय समितिमा जो जति साथीहरू यति प्रतिबद्ध भएर लाग्नु भएको छ, कुनै स्वार्थ बिना दिन रात दौडिनु भएको छ, खट्नु भएको छ, हामी सबै मिलेर यो बसलाई हाँक्छौँ, तर होस्टेमा हैसियत तपाईहरुले गरिदिनै पर्यो, किनभने हामी सबैजना, हामी सबै नेपाली यो देश हाम्रै जीवनकालमा रूपान्तरण भएको हेर्न चाहन्छौँ। धेरै धेरै।